सेयर बजारका लगानीकर्ता दीपेन्द्र अग्रवाललाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएको छ। झुटो कारोबार गरेर मूल्य प्रभावित गरेको अभियोगमा दीपेन्द्र फेरि पक्राउ परेका हुन्। सेयर कारोबारी अग्रवाललाई काठमाडौँको महाराजगञ्जबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। यसअघि पनि उनी साउनमा पक्राउ परेर छुटेका थिए। धितोपत्र सम्बन्धी ऐन अन्तर्गत उनलाई पक्राउ गरिएको हो। नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन अनुसार प्रतिवादी अग्रवालले जोशी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर खरिद गरी धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 97 ग बमोजिम झुक्क्याउने विवरण दिने भ्रामक सूचना सार्वजनिक गरेका थिए। उनले उक्त भ्रामक सूचना प्रवाह गरेर उच्च मूल्यमा सेयर बिक्री गरी करिब 49,19,865 रुपैयाँ कानून विपरीत नाफा आर्जन गरेको सीआईबीको अनुसन्धानमा भेटिएको छ। अग्रवालले अन्य अन्य टीएमएएस युजर प्रयोग गरी आपसी खरिद बिक्री तथा आफन्त सम्बन्ध संस्थाबीच वास्तविक स्वामित्व नबदलिने गरी कारोबार गरेको तथा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेडको सेयर मूल्य कृत्रिम रूपमा बढाएको देखिएको छ। उनले धितोपत्र ऐनको दफा 94 क र ख र दफा 95 बमोजिम झुटो कारोबार र मूल्य प्रभावित गर्ने कसुर गरेको फेला परेको छ। मोरङको विराटनगर स्थायी घर भई हाल काठमाडौँ बस्ने 42 वर्षीय अग्रवाललाई काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 चुनदेवीबाट पक्राउ गरी थप अनुसन्धान अघि बढाइएको छ। धितोपत्र बजारको स्वच्छता र पारदर्शिता कायम राख्न नियामक निकायको प्रतिवेदनका आधारमा प्रहरीले उनीमाथि कानूनी कारवाहीको प्रक्रिया अघि बढाएको हो। हाल सीआईबीको नियन्त्रणमा राखी उनीमाथि सोधपुछ भइरहेको छ। यसैबीच सीआईबीका प्रवक्ता शिव श्रेष्ठका अनुसार नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन अनुसार प्रतिवादी दीपेन्द्र अग्रवालले जोशी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको सेयर खरिद गरी धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 97 ग बमोजिम झुक्क्याउने विवरण दिने भ्रामक सूचना सार्वजनिक गरी उच्च मूल्यमा सेयर बिक्री गरेको अभियोग छ, जसबाट उनले करिब 49,19,865 रुपैयाँ 90 पैसा कानून विपरीत नाफा आर्जन गरेको र निजले अन्य टीएमएएस युजर प्रयोग गरी आपसी खरिद बिक्री तथा आफन्त र सम्बन्ध संस्थाबीच वास्तविक स्वामित्व नबदलिने गरी कारोबार गरेको उल्लेख छ। यस्तै कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर मूल्य कृत्रिम रूपमा बढाएको देखिएकाले सोही ऐनको दफा 94 क र ख र दफा 95 बमोजिम झुटो कारोबार र मूल्य प्रभावित गर्ने कसुर गरेको भन्ने नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन समेतको आधारमा जिल्ला मोरङ साबिक विराटनगर उपमहानगरपालिका वार्ड नम्बर 9 बस्ने वर्ष 42 को दीपेन्द्र अग्रवाललाई मिति 2082 9/4 गते सम्मानित काठमाडौँ जिल्ला अदालत बबरमहल काठमाडौँबाट पक्राउ अनुमति प्राप्त भई निजलाई मिति 2082 9/4 गते काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 चुनदेवीबाट पक्राउ गरी थप अनुसन्धान कार्य भइरहेको छ। अग्रवालका आफन्तजनले भने विगत केही समय अघिदेखि नेपाल धितोपत्र बोर्डमा भएको भ्रष्टाचारको कडा विरोध गर्दै आएका अग्रवाललाई प्रतिशोध साध्नका लागि पुरानो फाइल निकालेर पक्राउ गर्ने काम भएको दावी गरेका छन्।